वाम गठबन्धनले एउटा तपाईँको जित्ने आधार होला, त्यो सँगसँगै यही क्षेत्रबाट एमालेबाटै निर्वाचित सांसद, पूर्व सांसद चाहिँ मोहन सिंह राठौर कङ्ग्रेसमा प्रवेश गर्नुभयो, यसले गर्दा एमालेलाई घाटा कि फाइदा?
गरिरहेका छौँ। हजुर, यसले गर्दा एमालेलाई अब कोही गएर फाइदा र घाटा, फाइदा घाटा भन्दा पनि एमालेलाई जित्ने कुरामा फाइदा भयो। एमालेको के थियो भने हिजै चाहिँ पार्टी बलियो थियो, गठबन्धन आएपछि धेरै त्यसमा मत थप भयो, स्वाभाविक रूपले राम्रो भइहाल्यो। अब अर्को कुरा के भयो भने हामीसँग सधैँभरि 5 पटक अवसर पाएको व्यक्ति नेकपा एमालेमा आउन बित्तिकै कहिले पनि बाहिर नबसेर पदमै बसेको व्यक्ति एकैचोटि 4 बजे काङ्ग्रेसमा जाने, 6 बजे टिकट ल्याएर आउँदाखेरि नेकपा एमालेलाई त केही पनि असर गरेन। काङ्ग्रेसका बिचरा अब भनौँ या चाहिँ अब योग्य क्षमतावान भनौँ या चाहिँ अब कार्यकर्तै छैनन् भनौँ, नेपाली काङ्ग्रेसलाई धेरै समस्या भयो। किनभने एउटा क्रियाशील सदस्य त हुनु पऱ्यो, क्रियाशील सदस्य नभएको मान्छे यहाँ हिजो चुनाव लडेका कमल शाह जस्ता मान्छेहरू छन्, अरू अरू थिए, पीडित मान्छे भन्छ एकचोटि घाइतेलाई जनताले पनि के गर्छ भने एकचोटि हारेको मान्छेलाई बिचराले चाहिँ अर्कोचोटि दिन पायो भन्ने पर्खेर बसेका पनि हुन सक्छन्। त्यस्तो मान्छे छोडेर अब यहाँ हजारौँ कार्यकर्ता छन् उनीहरूको, यस्तो छोडेर अब यहाँ 12 जनाको नाम गएको थियो केन्द्रमा नेपाली काङ्ग्रेसको, तिनीहरूलाई त नेपाली काङ्ग्रेसले त एक किसिमको राजनीतिक रूपमा त हत्या गरेर नेकपा एमालेबाट कारबाहीको प्रक्रियामा अगाडि बढेका व्यक्ति अब नेकपा एमाले कारबाही गरेर फाल्नुपर्ने व्यक्तिलाई भनौँ न कचराबाट उठाएर ल्याएर चाहिँ महलमा राखेर नेपाली काङ्ग्रेस चलाउँदा त धेरै समस्या नेपाली काङ्ग्रेसलाई पर्यो।
तपाईँले नेपाली कङ्ग्रेसप्रति सहानुभूति जनाउनु भयो, तर आम रूपमा कङ्ग्रेसका नेताहरू स्थानीय हिसाबमा पनि अब अहिले के भन्न थाले भने हामीले एमालेबाट निर्वाचित सांसद भइसकेका व्यक्तिलाई ल्यायौँ र अझ हामी कङ्ग्रेस बलियो भएर गएछौँ अगाडि भन्ने कुरा धारणा छन्। यसले चाहिँ एमालेलाई घाटा छैन?
एमालेको बलियो मान्छे लगेको भए त घाटा हुन्थ्यो होइन।
सांसद बलियो होइन रतनजी?
सांसद भनेको चाहिँ बलियो थिए, बलियो हुन्छन्, बनाएको पार्टीले बनाएको। हामीले सबै कार्यकर्ताले राठौरजी त एक्लै बलियो भएर राठौरजीलाई राठौरको बलले त हुने कुरा यहाँ सङ्गठनै त्यस्तै छ। हिजो यहाँ हाम्रो हजारौँ कार्यकर्ताहरू छन्, जिल्ला कमिटीका नेता 12 जना छन् यहाँ, अनि तिनीहरूले बनाएको पार्टी हो र अब त्यो उनीहरूले सहयोग गरेर उहाँले चाहिँ जित्नुभएको, त्यो त्यसरी असर पर्दैन किन। र अर्को कुरा चुनावमा महादेव बजगाई भन्ने जुन हाम्रो यहाँ मेयर साहब हुनुहुन्छ, उहाँले उहाँको दुईवटा चुनावमा पुरै ज्यान दिएर यस्तो लागेको व्यक्तिलाई उहाँले भोट हाल्न सक्नु भएन। अब यस्तो व्यक्ति हिजो का दिनमा एउटा खट्ने कार्यकर्ता, राजनीतिक रूपमा पनि धेरै खट्ने, मैले त हिजोको दिनमा उहाँलाई तिनजना साथीले समर्थन गरेको थियो योभन्दा पहिलाको चुनावमा, र मलाई चाहिँ 46 जना लिखित रूपमा रतन थापा टिकट पाउनुपर्छ भनेको थियो 46 70मा। र मैले उहाँलाई अनुरोध गर्दा उहाँलाई के भन्नुभयो भने यो मेरो अन्तिम हो र भोटरलाई पनि अन्तिम भनेर जानुभएको थियो। र उहाँले चाहिँ हामीले पनि त्यही सोचेका थियौँ, तर अहिले उहाँले हामीलाई सहयोग गर्न सक्नु भएन, हामीलाई भोट हाल्न सक्नु भएन, फेरि भोट माग्ने ठाउँमा जानुभयो। हामीले त धेरै वर्ष पाल्यौँ उहाँलाई, नेकपा एमाले पाल्यो, तर काङ्ग्रेसले चाहिँ पाल्न सक्दैनौँ, काङ्ग्रेसलाई त धेरै गाह्रो हुन्छ, त्यो कुरा उहाँहरूले पछि बुझ्नुहुन्छ, विशेष गरेर चुनाव हारेपछि बुझ्नुहुन्छ।
भने तपाईँहरूलाई लागिरहेछ कि नेपाली कङ्ग्रेसलाई घाटा भयो अनि एमालेलाई फाइदा भयो भन्ने लाग्यो।
एमाले फाइदा भयो, किन नफाइदा हुने, एमालेको सङ्गठन बढ्यो, एमालेबाट अब भनौँ अब छोडेर
सांसद जाँदा पनि एमालेलाई पछुतो छैन है।
यस्तो नि यो जीवनमा मान्छे सांसद हुन सक्छ, प्रधानमन्त्री हुन सक्छ, कुनै पनि मान्छेहरू हुन सक्छन्, मान्छेको जीवन पनि त जान सक्छ, तर पार्टी त रहन्छ नि। अब उहाँ एउटा पार्टीबाट अवसर प्राप्त गरेर अवसर चाहिँ उहाँको 29 गतेसम्म माननीय र यो देशको चाहिँ सुशासन समितिको सभापति, सुशासन समिति सभापति भनेको कस्तो भने प्रधानमन्त्रीलाई पनि उहाँले बोलाउन सक्ने र चाहिँ त्यसपछि गएर चाहिँ अख्तियार दुरुपयोग आएको चाहिँ प्रमुखलाई समेत बोलाउन सक्ने हैसियत त्यत्रो ठुलो चाहिँ पदमा भएका व्यक्तिले अब अनि चाहिँ त्यत्रो अवसर दिँदा दिँदै त उहाँलाई पुगेन, पुगाउन सकेन भने काङ्ग्रेसले के दिन सक्छ?
नेपाली राजनीतिमा अझ भनौँ विशेष त कम्युनिस्टहरूको राजनीतिमा आफूसँग हुन्जेल चाहिँ बडो राम्रो भन्ने अनि गइसकेपछि कुरा काट्ने, क्रिटिसाइज गर्ने, टीका टिप्पणी गर्ने।
किन यस्तो हुन्छ, के हुन्छ भने जस्तै आजको दिनसम्म कुनै मान्छे एकजना अमुक मान्छे रामबहादुर भन्ने मान्छे धेरै सोझो मान्छे हो, इमान्दार मान्छे हो, तर आजको दिनमा उसले चोरी गर्यो, चोरी गरेको प्रमाण भयो भनेपछि यसो लग्दाखेरि के भन्छ भने यो चोर हो भन्छन्, तर त्यो 50 वर्षसम्म 30 वर्षसम्म त्यसले जुन बितायो नि दिन, त्यो त चोर भएन नि।
एमाले के मोहन सिंह राठौरलाई धपाउनै खोजेको रहेछ उसो है?
नै धपाउन खोजेको थिएन, उहाँलाई चाहिँ बस्नुहोस् भनेको थियो। अहिले बस्नुहोस् तपाईँ, तपाईँको पनि पालो आउँछ, तपाईँलाई भोलि राष्ट्रिय सभामा लगाउँला, अध्यक्षले बोलाएर तपाईँको उचित मूल्याङ्कन हुन्छ, अहिले तपाईँ बस्नुहोस्। अनि सङ्गठन बनाउने बेलामा काठमाडौँमा बस्ने मोज गर्ने, अनि त्यसपछि गएर अनि अहिले टिकट माग्ने बेला मात्रै तपाईँ आउने धाउने, एकचोटि बस्नुहोस्, तपाईँले पाउनुहुन्छ भनेर उहाँलाई चाहिँ भनिएको थियो। अब उहाँले चाहिँ सहन सक्नु भएन, 3 महिना पनि पर्खिनु।
आफ्नो पार्टीबाट विजय भएको सांसद जाँदाखेरि एमाले समीक्षा गर्न ठानेन कि या चाहिँ चाहेन?
समीक्षा गरिसक्यो, समीक्षा चाहिँ धेरै राम्रो गरिसकेको छ। हामीले नेपाली काङ्ग्रेसबाट कुनै न कुनै उम्मेदवार त उठ्थ्यो होइन, या उहाँ स्वतन्त्र उठेको भए ल नेकपा एमालेका अब उहाँले चाहिँ शुभचिन्तकका 1500 मत लगाउनुहुन्छ, घट्यो भन्ने थियो। नेपाली काङ्ग्रेस नैसँग हामीले प्रस्ताव गर्ने हो, नेपाली काङ्ग्रेसकै मान्छेसँग, नेपाली काङ्ग्रेसकै शुभचिन्तकसँग हाम्रो प्रतिस्पर्धा हुन्थ्यो।
नेपाली कङ्ग्रेसलाई फाइदा भयो नि त, एमालेकै मान्छे ल्याएर एमालेलाई हिर्काउन सजिलो भएन।
तर एमालेमा जानु पऱ्यो नि मान्छे उहाँसँग अब
एमालेकै सांसद ल्याएर राखिदियो भने दुवै पक्ष जुन गुट थियो त्यो त एक भयो कङ्ग्रेसमा।
नै त्यस्तो हुँदैन। विरक्त छ उहाँ, विरक्त छ। पार्टी कार्यालयमा आगो लगाउने काम भएछ, कतिजना राजीनामा दिइसकेका छन्, कतिजनाको मान्छेको अनुहार सुकिसकेका छ, धेरै गाह्रो छ उहाँलाई। त्यो आफ्नै कार्यकर्ता, आफ्नो एउटा हाम्रै आँखसँगै बसेका कार्यकर्ताले एकजना टिकट पाएर अर्को ले टिकट नपाउँदाखेरि कमसेकम 5-10 दिन त मनै चाहिँ त्यो खुम्चिन्छ। म पनि पहिलाचोटि राठौरजी टिकट पाउँदाखेरि 5 दिनसम्म मेरो मनले मलाई नै किन लाग्ने भन्थ्यो, तर पछि यो मन फेरि के हुन्छ भने पग्लिन्छ, पार्टीको हेरिन्छ। तर अब भनेपछि एउटै पार्टीको मान्छेलाई त्यत्रो पिर पर्छ भने अनि अर्का पार्टीमा गएर ट्याक्क पार्टी बनाइदिने एउटाले, अनि गएर ट्याक्क चाहिँ त्यो चाहिँ सांसद भएर अर्काले खाँदाखेरि त्यो अचम्म हुन्न।
तपाईँ अब प्रदेश सभामा लागिसक्नु भएको छ, उम्मेदवार एमाले बनायो, वाम गठबन्धनको उम्मेदवार हो, यो आधारमा जित्ने आधार के छ तपाईँको?
जित्ने सबभन्दा ठुलो सङ्गठन छ एउटा त हाम्रो पार्टीको सङ्गठन धेरै बलियो छ यहाँ सबभन्दा। हामीले त्यसपछि गएर माओवादीको सङ्गठन पनि यो ठाउँमा बलियो छ। माओवादीले पनि धेरै मत ल्याएको छ।
हिजो छैन भन्नुहुन्थ्यो, एक ठाउँ हुँदाखेरि आजभोलि गठबन्धन बलियो छ भन्न थालिसक्नुभयो।
होइन नै होइन, त्यो त छैन त, हामीले चाहिँ भोट नहाल्नुभन्दा पहिला भने भोट हालिसकेको देखियो, पहिला त थिएन
पहिला चाहिँ माओवादीका कार्यकर्ता छैनन् भन्नुहुन्थ्यो अन्तर्वार्ता दिँदा, अहिले चाहिँ माओवादी सङ्गठन बलियो भयो होइन?
होइन। नै माओवादीको चाहिँ भोट आयो नि त, भोट आइसक्यो त मान्नु पऱ्यो माओवादीलाई। भोट जब भोट आउनुभन्दा पहिला त हामीले छैनै भनेका थियौँ, माओवादीलाई भोट हाल्दैनन् भनेका थियौँ। अब भोट ल्याएर देखाएपछि 5-5 हजार मत ल्याएर चाहिँ जनताको सामने नगरपालिका देखाएपछि, अब टिकापुरमा पनि ल्याएर देखाएपछि, अब सबै ठाउँमा आएपछि त हामीले अब कम्पिटिसनमा आएपछि त छ भन्नु पऱ्यो नि, साँचो कुरा त बोल्नु पऱ्यो।
त्यो स्थानीय चुनावमा आएको मतलाई आधार मान्न मिल्छ? त्यो त व्यक्तिको आधारमा पनि आयो होला नि।
अलिकति फरक पर्न सक्छ, तर पार्टीको सङ्गठनमा मैले यहाँ एकजना सबै साथीहरूलाई बुझ्दाखेरि सङ्गठनभन्दा व्यक्ति कुनै पनि ठाउँमा बलियो देखिएको छैन।
5000 त्यो आएको थियो, एमालेको आएको थियो, यो हेर्दा त टन्न छ, विजय हासिल गर्न सकिन्छ भन्ने भ्रम एमालेलाई हो।
नै त्यस्तो होइन, त्यस्तो भरम होइन। नेकपा एमालेको अथवा यस गठबन्धनको नारा छ, नारा के छ त राष्ट्र बनाउने, एउटा राष्ट्रिय सवालमा त एक भएको हो यो। र यो अब एउटा नीति र कार्यक्रमले गर्दा पाउने हो। अब हिजो के भयो भने धेरै पार्टीहरू अब अलग अलग हुँदाखेरि फुट्ने, देशमा चाहिँ 4-5 वर्ष सरकार नचल्ने, त्यो कन्डिसनले गर्दा अब ढुक्क चल्छ। नेकपा एमालेको यो गठबन्धनको यो गठबन्धनको सरकार बन्छ र भन्छ
नीति कार्यक्रम त विगतमा पनि आएको होइन, पुरा भयो।
आएको।
घोषणापत्र हेर्दा बडो आनन्द ढङ्गबाट कति राम्रो, अहिले नै नेपाल चाहिँ स्वर्ग बन्छ कि भन्ने खालको घोषणापत्र हेर्न सकिन्छ राजनीतिक दलको, तर व्यवहार त कार्यान्वयन छैन। तपाईँ जुन ठाउँमा बस्नु भएको छ यसको धरातल पनि हेरौँ।
व्यवहारमा अब के छ भने जति कुरा लेखिएको छ त्यति चाहिँ गर्न सकेको छैन। परिस्थिति के भयो भने यो देशमा विकास गर्ने कुरा आएन कि कुर्सी जोगाउनेमा चाहिँ यो देशको धेरै चाहिँ अहिलेसम्म प्रजातन्त्र आइसकेको कुरा गरौँ या प्रचण्डजीले एकचोटि भन्दै हुन्थ्यो, ठ्याक्कै मलाई त थाहा त छैन, तर 60 वर्ष भयो यो देशमा चाहिँ अब यो 5 वर्ष सरकार नचलेको 60 वर्ष भएछ। कार्यकर्ता नेताको बिचमा जिल्ला कमिटी स्तरीय बैठक बस्दाखेरि अब सामान्य पार्टीमा कसरी भोट माग्ने समस्या हुन्छ कि, अब सामान्य पार्टीमा एउटाले सूर्य भन्ने, एउटा हँसे हतौडा भन्ने, अनि यो त अलिकति समस्या हुन्छ कि प्रचार गर्न जाँदाखेरि भन्दाखेरि मैले नेतालाई एउटा नेताले हामीलाई के भन्नु, ल जहाँ हाल्छ हाल भन्ने भोलि पार्टी एकीकरण हुने हो, त्यो कुरै नगरौँ, हाल्छन् आफै भनेपछि त यस्तरी ढुक्क कार्यकर्ता लेभलमा छ।
तपाईँलाई विजय के कारणले गराउँछन् भन्ने आधार छ खास?
विजय मलाई के कारणले गराउँछ भने एक नम्बर त मेरो
यो समाजमा दिएको योगदान दुई तिनवटा काम सम्झिनु न तपाईँले।
अब मैले एक दिएको काम के भन्न सक्छु भने मैले यो वडामा अब यही ठाउँमा एउटा त हुर्केको एउटा चाहिँ यही माटोसँग मैले चाहिँ खेल्दै हुर्किँदै भनौँ न यहाँको बालुवा ढुङ्गोदेखि लिएर सबैसँग रुख बिरुवादेखि एउटा परिचित छु। र मैले यो समाजमा अहिले यही लम्कीमा खानेपानी यहाँ बोर्डिङबाट पनि आउँदैन, ह्यान्डपम्पबाट नआउने ठाउँमा सबै जनताको सहयोगमा मेरो अगुवाईमा यहाँ एउटा खानेपानी लियो। 14-15 वर्ष मैले यसमा गरेँ र यसबाट चाहिँ राष्ट्रिय स्तरमा पनि म पुगेँ। राष्ट्रिय महासङ्घको सहाना सहरी महासङ्घको केन्द्रीय अध्यक्ष भएँ। दुई कार्यकालको त्यो विधानमा थियो, दुई कार्यकाल मैले अवधि गरेँ। र त्यस बेलामा सुदूरपश्चिमको एउटा पनि यस्तो सहर छैन जहाँ खानेपानी छैन, साना सहरीको। म एक शब्दमा मात्र भन्न चाहन्छु, तपाईँ सोध्नुहोस्, कर्णालीभन्दा यता पूर्वतिर कहीँ कहीँ छुट्या छ थाहा छैन, र सबै ठाउँमा चाहिँ बनाइएको छ, त्यो लेभलमा पुगेको छ। एउटा सानो स्कुल जुन बेला माओवादी द्वन्द्व बेला बोर्डिङ स्कुल बन्द भएको अवस्थामा गुठियार भन्ने गुठियार हामी आफै नै पैसा हालेर नेपाल सरकार कुनै अनुदान नबनाएर बोर्डिङ स्कुललाई एउटा सरकारी सरह बनाएर यो एउटा डक्टर, इन्जिनियर, त्यसपछि गएर चाहिँ धेरै चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले त्यहाँ सफल बनाएको र यो कैलाली जिल्लाको नमुना स्कुल 100% एसएलसी ल्याउने, A+ ल्याउने र आदर्श नमुना भन्ने चाहिँ एउटा स्कुल मैले त्यो अहिले पनि अध्यक्ष छु, त्यसको संस्थापकको छु। विभिन्न अन्य संस्थाहरूमा जुन ठाउँमा मैले चाहिँ हात हालेको छु त्यसमा चाहिँ राम्रै छ। अब अहिले एउटा हामी चाहिँ भर्खरै अहिले यो चाहिँ केबुल कार प्राइभेट स्कुलमा हामी गर्दैछौँ सबै र साथीहरू छौँ। त्यसको पनि म अहिले एउटा सेकेन्ड म्यानमा म्यानेजिङ डाइरेक्टरको रूपमा त्यसमा मैले चाहिँ हेरिरहेको छु, त्यो सर्वे हुँदैछ। त्यो भयो भने यो ठाउँको राम्रै कुरा हुन्छ र सफल पनि हुन्छ।
तपाईँलाई ढुक्क छ कि म अब विजय हासिल गर्छु?
ढुक्क छ, ढुक्क छ। यो चाहिँ अब छर्लङ्गै छ, त्यो चाहिँ अब सबै मिलाउनु पर्ने छ, प्रक्रिया घोषणा गर्नु त बाँकी नै छ। अब किनभने म चाहिँ हाम्रो पार्टी र म जनताबाट आधारित व्यक्तिमा आफूलाई ठान्छु। जनताले मलाई माया गर्छन् अनि जनता मैले सेवा गरेको छु, जनताप्रति मेरो विश्वास छ।
तपाईँ यहीँ आउनु भएको छ, प्रश्न सोधिहाल्यौँ। कार्यकर्ता माझमा कतिपय उठेको प्रश्न तपाईँलाई अलिक सफाइ दिन पनि आम रेडियोबाट सजिलो होला।
हस् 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 हजुर
कतिपयले अब तपाईँलाई यो चिट्ठा पर्यो भन्छन् पद चाहिँ, किनभने श्रीमतीलाई पनि उपमेयर बनाइसक्नुभयो, आफै पनि प्रदेश सभाको टिकट ल्याउनु भयो, अनि हामी चाहिँ लामो समय कार्यकर्ता चाहिँ पार्टीमा योगदान गरे मान्छे अनि हेरा हेरै भन्ने खालको कतिपय चर्चा चल्यो। यो जवाफलाई केही तपाईँको उत्तर दिनुहुन्छ यो प्रश्नको?
यस दिन्छु मजाले। हिजो के थियो भने अलिक अब यो पार्टीलाई मिलाउनको लागि स्वयं इन्चार्जले मलाई नै थाहा दिनु भएन। उहाँले 5 दिनसम्म फोन पनि गर्न सक्नु भएन। भीमरावले फोन गर्नुहोस् भन्दाखेरि म चाहिँ रतन थापालाई फोन गर्न सक्दैन भन्नुभएछ। र उहाँले पार्टीलाई जिताउनको लागि एउटा चाहिँ अब सेन्टिमेन्टल मिलाउनको लागि उहाँले नै टिकट दिएको यो उपमेयर गएर मैले 5 दिनसम्म त्यो चाहिँ लिनुहुन्न भन्ने खालको कुराहरू आइसकेपछि नेताहरूबाट होइन यो पार्टीले दिएको, पार्टीले कहिले युद्धमा लड भन्छ, कहिले छोड भन्छ र दिन्छ। तर श्रीमती मात्रै होइन, 2054 सालको चुनावमा बखतबीच जुन बेला अध्यक्ष हुनुभएको थियो त्यो बेला मञ्चमा उभिएर भाषण गर्न पनि महिलालाई कति गाह्रो हुन्थ्यो। त्यो बेला भाषण गर्ने हिँड्ने महिला भनेको यिनै हुन् र निरन्तर पार्टीमा छन्, पार्टीमा लागेको। अब बाउ छोरा चाहिँ पनि त डक्टर हुन्छन् नि, आउनु क्षमा उठायो एउटा।
क्षमताको आधारमा। तर जुन कार्यकर्ताले प्रश्न उठाए यो तपाईँको चुनाव लड्दा किन गाउँमा पनि यो फेस गर्नुपर्छ यो प्रश्न चाहिँ
अनि त अब सँगै चाहिँ अब पार्टीमा काम गरेपछि अवसर पाइने भयो। विशेष गरेर फेरि महिलालाई अहिले दिनैपर्ने, अब घरबाट पहिला महिला उठाए, अब महिला अब लाई दिनु पर्दाखेरि त कसै न कसैको श्रीमती पर्थिन्, श्रीमती पऱ्यो भने नेताकै परिन्। जिल्ला कमिटीको अहिले 24 वर्ष म जिल्लामा लगातार काम गरिरहेको छु, उनले आफ्नो किसिमको काम गरिरहेका छन्। त्यसकारण एउटा त पार्टीको निर्देशनमा
कति सजिलो कति गाह्रो हुँदो रहेछ नेताज्यू खास चाहिँ?
यो चाहिँ के हुन्छ भने अब अलिकति गाह्रो पनि हुन्छ।
अब अहिले त म्याडम उपमेयरको लागि गइसक्नुभयो, उपमेयर
किन कस्तो गाह्रो हुन्छ भने अब धेरै साथीहरूले चाहिँ नबुझेको हुन सक्छन्, अब यो उसलाई पनि दियो एउटै घरमा यस्तो, तर परिस्थितिले हो त्यो। मैले उनले मागेको पनि थिएन, मागेको मैले थिएँ।
व्यक्तिगत ढङ्गबाट मेरो श्रीमतीलाई उपमेयर बनाउनुपर्छ भन्ने आकाङ्क्षा थिएन।
नेभर नेभर नेभर। मैले त निवेदन हालेको यो नलिने भनेर, अनि सबै महिलाहरूलाई भेला गराएर तपाईँहरू सबै महिलाले चाहिँ निवेदन हाल्नुहोस्, मैले पार्टीलाई त मैले नाइ भन्न सक्दैन, उहाँले पनि भन्न मिल्दैन। अब अरू कुनै व्यक्तिलाई चाहिँ उपमेयर दिने भनेर पार्टीले भनेको थियो, उनीहरू भागेर हिँडे, लिएनन्। कतिपयले मेरै चाहियो भन्ने कुरा आयो, सांसद बनाउला भोलि भन्दाखेरि पनि कसैले मानेनन्। अब त्यस अब नमानेपछि के गर्ने? अनि एउटा महिला बनाउनै पर्थ्यो, उपमेयर बिना हुने थिएन। पार्टीले त्यसरी बाध्यतामा रूपले उहाँलाई बनाएको।
अब तपाईँ दुवैजना राजनीतिमा सक्रिय मान्छे,
सक्रिय। अब म पनि बिहान 5 बजीबाट चाहिँ अब फिल्डमा हिँड्छिन्। अब छोराछोरी ठुला भइसके,
घरको बोझ तपाईँ आफैलाई पर्यो यो बिचमा?
घरको बोझ केही पनि छैन। अब खाना पकाउने कुरा हो सामान्य, अब पकाइहालिन्छ खाइहालिन्छ।
अहिले कसले खाना बनाउँछ?
अब कहिले श्रीमतीले बनाउँछ नि, मैले पनि हेल्प गर्छु। अब अनि हामीले सहयोगी रूपमा पनि राखेका छौँ।
तपाईँले खाना बनाएर खुवाएको दिन्छ कि छैन?
छ त्यो स्वाभाविक रूपले गर्नुपर्छ।